सबैमा सेवा र नमस्ते छ। म नारायण तुम्बापो, नारायण तुम्बापो भ्लगमा यहाँलाई स्वागत छ। यो रातको समयमा आफ्नै भाइ बन्धुहरूले इन्भाइट गर्नुभएको छ। किन इन्भाइट गर्नुभयो त, त्यो पनि कहाँ भन्दाखेरि मिरिक डाँडा। यो रातको समयमा त्यो मिरिक डाँडा भन्ने ठाउँ कहाँ रहेछ, कुन ठाउँ रहेछ, त्यो ठाउँहरूको विषयमा र किन बोलाएछ त्यो कुराहरू म तपाईँले देखाउने कोसिस गर्नेछु। भिडियोलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनु। हामीलाई इन्भाइट गर्नुहुने भाइहरू यहाँ रेडी हुँदै हुनुहुन्छ। यहाँ सायद कतिजना हुनुहुन्छ, 4-5 जना होला यहाँ तयारी गर्दै हुनुहुन्छ। हामी उहाँहरूकै साथमा जानेछौँ।
जीवन साथी अलिक राम्रो पढ्दै
यति बेला हामी चाहिँ मिरिक भन्ने ठाउँमा, मिरिक भन्ने डाँडामा हामी आइपुगिसकेका छौँ र यो मिरिक डाँडामा चाहिँ भाइलाई हामीले इन्भाइट गर्नुभएको थियो।
मिरिक जाने
यो ठाउँमा चाहिँ आजको योजना चाहिँ मासु सेकुवाहरू पोल्ने योजना रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
त्यसको शिकार हुनुभएको चाहिँ उहाँ अरे के
र मिरिक डाँडाबाट यता तल्लो साइडमा देख्न सकिन्छ,
त्यसको शिकार हुनु पाइएन नि त।
धेरै टाढा टाढाका दृश्यहरू देख्न सकिन्छ भने यताको साइड बुधबारे बेलबारी र कीर्तिमान, कमलपुर, यता लेटाङ, खेरवा, कता कतादेखि जातेसम्म, गुवाबारीसम्म देख्न सकिने रहेछ यो डाँडाबाट। अनि यता चाहिँ भाइले मासु पिस,
यहाँ जीवन ब्लग्स हुन्छ, ब्लग
यता खुङखार अरे मैले पनि सुन्दै थिएँ, कहीँ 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 पहिला पहिला देखिँदै थिएँ, कता कता देखेँ, सञ्जालमा देखेँ जस्तो लाग्छ। म चाहिँ अलिक नयाँ नयाँ नै परेँ होइन। अनि यो मासु पोल्ने यो ढुङ्गा चाहिँ यो नयाँ नयाँ सिस्टममै आएको, यसमा चाहिँ एकदमै मिठो रसिलो हुने रहेछ, एकदम राम्रो हुने रहेछ। यो ढुङ्गा चाहिँ म काठमाडौँ जाँदाखेरि एउटा फ्याक्ट्रीमा चाहिँ अलिकति यो वेस्ट भइराखेको अवस्था देखेर मैले चाहिँ त्यहाँको सबैसँग सहकार्य गरेर मैले चाहिँ केही सहयोग गरेर मागेर लिएको हो भर्खरै। अनि यहीचोटि चाहिँ पहिलोचोटि यो मासु चाहिँ यो ढुङ्गामा हामीले उद्घाटन गर्दैछौँ।
पहिलोचोटि अरे क्या।
हजुर हजुर,
त्यो स्प्राइटको घर त्यो मुखमा क्या त्यो उयो भइ भइ खानु कस्तो दामी हुन्छ।
यो साइडको यिनीहरू चाहिँ पाएको के हो छैन केटाहरूलाई मिठो हुँदा हुँदै सक्छ सकिन्छ केटाहरू। ए यसो खाऊ न, म हेर्छु, खाऊ बस उता। म
मुठी नै।
भाइको ज्वरो त्यहाँ देखाउँदिनँ। सक्यो दुइटै सक्यो। पानी भाइ। त्यही आएको हेर्नु।
कस्तो अघि न मुला।
यार मलाई पर त किनेर खानु चित्तै बुझ्दैन होइन, यस्तो टेस्ट पनि हुँदैन क्या। होटल हुँदै हुन्छ, फाइभ स्टार कहिले कहिले स्न्याक्समा हुन्छ, बसाएर पोलेको हुन्छ क्या।
हामी चाहिँ मोरङकै एकदमै नाम चलेको पर्यटक स्थल राजारानीको मिरिक डाँडामा सुँगुरलाई यसरी चिटा चिटा पारेर पोलेर खाइसकेर हामी चाहिँ अब घर फर्किँदैछौँ।
नयाँ नाम मिरिक डाँडा।
हामी यो आगोले मारेर, हावा चलिरहेछ, त्यही भएर हामी आगो सागो मारेर हामी
सकिँदैन होला त्यो अब त।
जान रेडी हुँदैछौँ। ल ल, कसले सब्सक्राइब गरेको छैन नयाँ नयाँ भएले ल सब्सक्राइब गर्नु है नारायण तुम्बापो भ्लगमा। नयाँ नयाँ सिकाउँदैछु म पनि।
नारायण पापो।
ल जाउँ, ल ल ल हिँड्नु ल।
एकजना।